सो फाइनल गाइज, my new भ्लगमा सबैजनालाई स्वागत छ होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, बट म पनि सन्चै छु होइन। म चाहिँ आज बारीमा चाहिँ तिते करेला खन्नको लागि हिँड्दैछु। बारी चाहिँ त्यही छ होइन। ट्याक्क तिते करेला चाहिँ आज तरकारी बनाएर खाने भनिरहनु भएको थियो मम्मीले, त्यही भएर चाहिँ ट्याक्क तिते करेला खन्नको लागि हिँड्दैछु। अलिक घाँटी पनि दुखिरहेको छ होइन, सन्चो पनि छैन। म चाहिँ 2-3 दिन सालजुन्डी गएको थिएँ नि त, त्यही भएर चाहिँ खासै भ्लगहरू पनि सुट गर्न पाइनँ, कामले गएको थिएँ। अनि यो बाटो चाहिँ हेर्नु यस्तो अफरोड भएको छ नि, म यही बाटो हुँदै ठ्याक्क बारीतिर जान्छु। बारी चाहिँ हाम्रो यतापट्टि छ, टक्क जाने बाटो चाहिँ हाम्रो यही हो यता। ल म चाहिँ यहाँ मोटर बाटोमा आइसकेँ होइन, तल्लो गाउँमा जाने मोटर बाटोमा आइसकेँ। मेरो बारी चाहिँ देख्न सक्नुहुन्छ, त्यही यो मेरो बारी चाहिँ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ जे झारसार गोडेर एकदमै राम्रो बनाउनु भएको छ कि मम्मीहरूले चाहिँ देख्न सक्नुहुन्छ। पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ एकदमै बबाल फरक भइसकेको छ कि। टक्क लाएर हेर्नु, मकैको तलपट्टि सबै हुन्छ नि पातहरू लासेर एकदमै राम्रो बनाउनु भएको छ। अब म चाहिँ लगभग कति एक महिनापछि चाहिँ बारीमा आएँ होइन। ट्याक्क बारीमा आउँछु भन्दा चाहिँ बारीको झलक नै फरक देखिरहेको छु कि मैले चाहिँ। तिते करेला खन्न आएको होइन, रुख चाहिँ चिनेको छु होइन। पहिल्यैदेखि मलाई चाहिँ तिते करेला एकदमै बेस्ट लाग्छ कि, त्यही भएर तिते करेला खन्न आएको। बारीमा छ कि छैन हेर्नुपर्छ है त गाइस। ल म चाहिँ बारीमा छिरिसकेँ होइन। ट्याक्क यहाँ बारीमा छिर्ने बित्तिकै चाहिँ मैले एउटा काँक्रो देखेँ कि यहाँ देख्न सक्नुहुन्छ होइन। हाम्रो घरभित्रभित्र चाहिँ हल्का बारीमा चाहिँ काँक्रो फलेको रहेछ कि। टक्क यहाँ काँक्रो छ होइन, झारहरू चाहिँ गोडेर यस्तो राम्रो गराइसक्नु भएको छ। गाउँले जीवन चाहिँ यही हो कि हेर्नु। अब बजारतिर त यस्तो लोकल काँक्रो खान पाउँदैन होइन, हाम्रो चाहिँ गाउँमै लोकल काँक्रो छ। टक्क गाह्रो छ हो, गाह्रो छ बारीमा। तिते करेलीको झाङ भनेको होइन कहाँ छ मलाई थाहा नै छैन। मैले तिते करेलीको झाङ भेटाउने बित्तिकै हजुरलाई देखाउँछु भनेको ठ्याक्कै भेटाइयो कि। तिते करेलीको झाङ यहीँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि माथि फलेको रहेछ र टक्क लाएर यहाँ चाहिँ एउटा भेटाएँ मैले चाहिँ। यहाँ यो तिते करेला भन्ने होइन। उसमा बजारहरूमा त अलि लाभा लाभा ठुल्ठुला पाउँछ होइन, गाउँमा चाहिँ यस्तै हो कि सानो साना हुन्छ, तर जस टेस्ट चाहिँ बब्बाल हुन्छ कि। टेस्ट भन्ने थाहा छ नि त, मिठो चाहिँ बब्बाल हुन्छ कि। टक्क एउटा भेटाएँ होइन, यहाँ राखौँ न। अझै अरू खोज्न छ, कता हो भेटाउने। अहिले चाहिँ हाम्रो माउलो बुवा आउनु भएको छ, त्यही भएर चाहिँ बुवालाई र मलाई चाहिँ बेस्ट लाग्छ नि त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ खोज्न आएको हो, भेटाउँदैन। बुवा चाहिँ उता बारीतिर घुम्न जानुभएको छ तलतिर। म चाहिँ यहाँ टक्क लाएर खोज्दैछु कि फेरि एउटा भेटाइसकेँ। ल हाल्ने हो, तर यसको गन्ध हुन्छ नि त, गन्ध चाहिँ अलि अर्कै अर्कै मताए मताए जस्तो हुन्छ, तर खाँदाखेरि चाहिँ टेस्ट चाहिँ बब्बाल हुन्छ यसको। काँक्रो त यहाँ पनि त रहेछ नि होइन। हाम्रो बारीमा त काँक्रो एकदमै फलिसकेको रहेछ त होइन। यो काँक्रो चाहिँ खाने हो एक दिन टक्क। हजुरहरूलाई पनि खान मन लाग्छ भने, लोकल काँक्रो खानु मन लाग्छ भने आउनु होला होइन। हाम्रो चाहिँ घरमै लोकल काँक्रो छ, यस्तो राम्रो राम्रो लोकल काँक्रो छ। अनि उता पारी पारी पनि होला लोकल काँक्रो त होइन। त्यही पनि म चाहिँ लोकल काँक्रो खोज्न चाहिँ आएको होइन, खोज्न आएको हो तिते करेला हो। रुख त भेटाइरहेको छु मैले होइन, तर फल चाहिँ मैले खासै भेटाएको छैन है। गर्मी भइसक्यो हो बारीमा, धेरै दिनपछि म बारीमा छिरेको होइन, हल्का गर्मी भइसक्यो। अनि ट्याक्क लाएर चाहिँ मकै चाहिँ हाम्रो अलि यत्र यत्र घोगा भइसकेको छ कि, देख्न सक्नुहुन्छ, यत्र यत्र घोगा भइसक्यो। अझै राम्रो तरिकाले त भएको छैन, तर ठिकै छ, यत्तिको चाहिँ हुनुपर्छ। फोर्सीका झ्याल, फोर्सीका तरकारीहरू त बजारमा त होइन 150 पर्छ नि त मुठोलाई। हाम्रो गाउँमा त जे होस् खाना खाइभरको लागि चाहिँ छ है। मन्टा यस्तो मन्टा खान्छ नि त, मन्टा चाहिँ छ कि हाम्रो बारीमा। यसो हेर्नु न कति राम्रो गराएको छ कि पुरै झार गोडेर। म त यो झार गर्ने बेला त सालजुन्डी थियो हो, कति गाली खाएको नि त मैले झार नगोडेर। यहाँ पनि रहेछ एउटा काँक्रा, देख्नुभयो काँक्रा त जेस रहेछ त बारीमा यार। ल म चाहिँ तिते करेला खोज्दा खोज्दै थाकिसकेको होइन, खोजेको खोजेछु म, भेटाउँदै भेटाएन कि। राम्रो तरिकाले साना तिते करेला भेटाइरहेको छु। यत्र यता देख्न सक्नुहुन्छ सानो साना तिते करेला भेटाइरहेको छु, तर भेटाउनु चाहिँ भेटाएको छु, तर खासै भेटाएको छैन। हेर्नु पुरै पातले लासेर हातमा पुरै चराइसक्यो, खासै भेटाउँदै भेटाउँदैन त म त। अनि यत्र बच्चा छ, अनि बच्चा टिपेर के गर्ने, मिठै हुँदैन हो। एउटा चाहिँ मैले एकदमै ठुलो भेटाएँ, यहाँ रहेछ, यहाँ रहेछ। ए यसलाई त एकचोटि राम्रो तरिकाले पहिला धुन पर्छ होइन, धोएर यसलाई राम्रो तरिकाले तेलमा भुट्ने भने त एकदमै मिठो हुन्छ नि त। फेरि यो हजुरहरूलाई बनाउने आइटम त थाहा नै होला होइन, एकदमै बब्बाल मिठो लाग्छ कि मलाई नि यसको। खोज्दैछु हेर्न, कुहिएर यस्तो भइसक्यो कि खाने मान्छे नभएपछि यस्तै हो कि हेर्न। अब यहाँ पनि कुहिसकेको छ होइन, यहाँ पनि कुहिसकेको छ, पुरै कुहिएको भन्नाले पाकेर फोक्रेको छ कि पुरै।
यो तल देख्नु भयो नि झाल पुरै, यो चाहिँ हाम्रो पुरै तिते करेलाको झाल हो होइन। अनि मम्मीहरूले चाहिँ खासै रुचाउनुहुन्न कि, खासै रुचाउन्न भन्दा चाहिँ सन्चो नहुँदाखेरि हाम्रो मम्मीले अलि तिते करेला खानुहुन्थ्यो नि त। अनि त्यही भएर खाँदाखेरि चाहिँ अलि मताएर चाहिँ हाम्रो मम्मीले खासै खानुहुन्न। खाने भनेको मैले हो घरमा। अब खोज्न जाँगर लाए आफै गएर खोजेर पकाएर खा भन्छ, पकाएर खान दिँदैन। यस्तै छ हो गाह्रो जिन्दगी। ल यहाँ पनि रहेछ टक्क लाएर, यहाँ बत्ती हालेछ सानो सानो, देख्न सक्नुहुन्छ। अनि यहाँ पनि छ एउटा, त्यहाँ पनि छ एउटा, यहाँ पनि छ एउटा। जे होस् यता चाहिँ रहेछ हल्का हल्का। अनि यता चाहिँ म पुरै खोज्दै जान्छु ल, यतापट्टि ट्याक्क खोजेर जान्छु। जे होस् मकै चाहिँ अलि हाम्रो राम्रो भएको छ, बाँदरहरू चाहिँ खासै लागेको छैन। अनि बाँदरहरू लाग्यो भने त पुरै सपाक पार्छ। तलतिर चाहिँ हल्का बाँदर लागिसकेको छ, यता चाहिँ खासै बाँदर चाहिँ लागेको छैन। यहाँ पनि त रहेछ नि काँक्रो, काँक्रो यहाँ पनि छ एउटा, यो देख्न सक्नुहुन्छ, सानो सानो काँक्रो रहेछ। ल ठिक छ ठिक छ, करेला चाहिँ फल्यो है जे होस्। ल यता चाहिँ फर्सीका मन्डाहरू पनि ठ्याक्क फुलेको रहेछ होइन, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फर्सीको मन्डाहरू पनि फुलेको छ। अनि यो चाहिँ मकैको यस्ता यस्ता पातले लाछेर पुरै हेर्न सोह्रै रातै भइसक्यो, चिलाइसक्यो। म चाहिँ बारी चाहिँ खासै आउँदैन होइन, घाँस दाउरा पनि खासै गर्दैन, मैले चाहिँ घरको काम मात्र गर्ने हो। पुरै हात चराइसक्यो हो, गाह्रो रहेछ हो बारी तरकारी खोज्नको लागि पनि। बजारमा किनेर खान त जाति छ, तर आफै खोजेर खान चाहिँ गाह्रो रहेछ। फर्सीका मन्डा टक्क फुलिसकेछ ल, देख्न सक्नुहुन्छ। अब यता यता छ कि भन्दै खोज्दै हिँडेको होइन। हेर्न काँक्रा नखाने मान्छे भएपछि यस्तो हो कि कुहिएर पुरै सकिसकेछ। मम्मीहरूले खा भनेर भने पनि अब गएर खाइन्छ नि त, अब खा पनि भन्दैनन् होइन। अनि पुरै बारीमा कुहिएर गइसकेको छ कि। अब कस्तो यस्तो दिउँसोमा नास्ता नुन खुर्सानीसँग पिसेर खान कतिको मजा आउँछ नि। खोजिरहेको खुब कसो गरेर आँखा बालेछ भन्नुभयो होला होइन। अब खोज्नै पऱ्यो कि अन्त नि, चाहिएको छ छिटो खोज्न गएर खाना पकाउन छ, बुवाले पनि खाना खाने रे। अनि यहाँ एउटा भेटायो फेरि। अब मलाई त यस्ता खोज्नुमा त एक्सपर्ट हो कि म चाहिँ तगडा हो कि खोज्नुको लागि चाहिँ। ल म चाहिँ मकै बारीबाट निस्किसकेँ होइन, तिते करेला खोजेर चाहिँ म मकै बारीबाट टक्क लाएर निस्किसकेँ। अब चाहिँ रहन्छ कि हिजो भर्खर टिपेको थियो नि त, अनि त्यही भएर हल्का हल्का छोडिदिएको जति चाहिँ मलाई आज खान मन लागेर टिप्न गएको थिएँ, तर रहन्छ खासै यति दसम चाहिँ टिपेँ यसमा। अनि यहाँ चाहिँ होइन फुलसुल रोपेर यस्तो राम्रो बनाएको छ। अनि टक्क लाएर मकै चाहिँ जे होस् बराबर भएको छ होइन, अचम्म बाँदर चाहिँ लगाएको छैन, तलतिर तलतिर बाटोमा चाहिँ लगाएको छ। यो चाहिँ घर बाटो भएर चाहिँ खासै बाँदर पनि लगाएको छैन। अनि चाहिँ यहाँबाट चाहिँ हाम्रो ट्याक्कै घरहरूको भ्यू पनि देखिन्छ, देख्न सक्नुहुन्छ। त्यहाँ ठ्याक्क गाउँहरूको भ्यू पनि देखिहाल्ने भयो होइन। अनि गाउँहरू त छैन यता होइन, तर वन जङ्गल चाहिँ एकदमै राम्रो हरियाली छ नि त, त्यो भएर राम्रो देखिन्छ। अनि उता चाहिँ पुरै धुदी लगाएको छ कि आज पानी परेको थियो नि त, त्यो भएर एकदमै धुदी लगाएको छ। अनि टक्क लाएर चाहिँ यहाँ चाहिँ फुलहरू रोपेर दिदीले जस बहुत राम्रो गराएको छ कि हेर्न टक्क। यो चाहिँ हाम्रो के को रुख अरे, बेलौतीको रुख भयो। यो पनि हाम्रो विकासी बेलौतीको रुख हो। यो तल्लो चाहिँ आँपको रुख हो। जे होस् यता चाहिँ रमाइलो छ। माथिबाट को आयो, कमल दाइ आइसक्नु भयो जस्तो छ हो। घर आइसकेँ म चाहिँ। ल टक्क घरको गेट खोलिहालौँ। वाह कुकुर। अनि बुवा चाहिँ टक्क लाएर यहाँ बस्नु भएको छ आनन्दले। म चाहिँ जे होस् खोजेर आइसकेँ। अब जति खोज्न थियो खोजेर आइसकेँ।
लिएर आए छिटो।
भेटाइएन, छैन त भयो पो।
मम्मीले अस्ति खोजेर ल्याइदियो। फल्ने त अब।
यहाँ हेर्नु न। टक्क यति दसम त भेटायो, यति त भेटायो। यहाँ यति जसम छ, अलिअलि छ, यति भेटाएन। अनि टक्क मेरो घर चाहिँ यही हो। अनि यता चाहिँ यहाँ चाहिँ हामीले खाना पकाइन्छ। अनि यहाँ चाहिँ भाँडा धुने ठाउँ भइहाल्यो। अनि टोइलेट यहाँ छ, बाख्राहरू बाँध्ने ठाउँ त्यहाँ छ। जे होस् बुवा चाहिँ यहाँ आएको लगभग 4-5 दिन भइसक्यो। अनि हाम्रो टमीको हालखबर चाहिँ एकदमै राम्रो छ क्या। अघि नै टमी हात देऊ न, हात दे, हात दे भनेको छिटो, हात दे, हात देऊ। मान्दैन, खाना खान नदिएको रिसाएर बसिरहेको यो फेरि। कसम खाना दिने भने कस्तो मजाले हात दिन्छ, त्यही भएर म कर्की आँखाले हेरिरहेको। ल आजको भ्लग चाहिँ यति होइन। सबैजनाले भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, नभुलिदिनु होला। अनि चाहिँ हामी यस्तै भ्लगहरू अरू भ्लगमा पनि भेटाउनुपर्छ। आजको लागि चाहिँ सबैजनालाई बाई बाई है त।